आखिर साउथ कोरियामा एक दिनको बच्चालाई 1 साल र 2 दिनको बच्चालाई 2 सालको किन मान्ने गर्दछ? मतलब उमेर सेम भए तापनि हामी नेपाली भन्दा साउथ कोरियनहरू 1 या 2 सालको सानो किन हुने गर्दछ? र नेपालको ब्याडमिन्टन प्लेयर कसरी बन्न पुगे 2022मा विश्वकै उत्कृष्ट खेलाडी? एन्ड एक यस्तो नेपालको विमानस्थल जुन अन्तर्राष्ट्रिय स्तरमा विश्वकै दोस्रो पुरै तरिकाले सोलर पावरले सञ्चालन हुने एयरपोर्ट बन्न गइरहेको छ। एन्ड एक यस्तो रहस्यमय सुपर पावर भएकी बालिका जसले आफ्नो मनोबल शक्तिबाट आगोलाई उत्पत्ति र नियन्त्रण गर्न सक्छन्। सो यस्तै अनौठो र रहस्यमय फ्याक्ट्सहरू जान्नको लागि हामीसँगै भिडियोको अन्तसम्म रहनुहोला। नम्बर 10, रिसर्चर्स उनी हुन् 17 वर्षीय नेपाली ब्याडमिन्टन प्लेयर प्रिन्स दाहाल। उनले सन् 2018मा आयोजित दुबई इन्टरनेसनल जुनियर सिरिजको विजेता बन्न पुगेको थियो। एन्ड अमेजिङली जनवरी 2022मा पब्लिस भएको डाटा अनुसार नेपाली ब्याडमिन्टन प्लेयर प्रिन्स दाहाल विश्वकै नम्बर 1 जुनियर ब्याडमिन्टन प्लेयर बन्न पुगेको छ। 17 वर्षीय प्रिन्स दाहालले विभिन्न देश विदेश स्तरको खेलहरूमा राम्रो प्रदर्शन लगायत निरन्तर रूपमा जित हासिल गर्दै आएको छ र आउँदो दिनमा नेपालबाट ओलम्पिकमा खेल्ने तयारीमा रहेको छ। नम्बर 9, रिसर्चर्स 1920तिर advance VFX and green screen technique आविष्कार नभएको बेला हलिउडमा केही यसरी मुभीमा VFX set गर्ने गर्दथ्यो। 1923मा रिलिज भएको इन सेफ्टी लास्ट मुभीमा क्लोक टावरमा झुन्डिएको स्टन्ट सिनलाई केही यसरी पर्फेक्ट फ्रेममा पर्फेक्ट सेटअप गरी सिनलाई पर्फेक्ट तरिकाले सुट गरेको थियो। त्यही 1936मा आएको इन मोडर्न टाइम मुभीमा चार्ली च्याप्लिन एक पर्फेक्ट सेटअप गरेको रुममा ग्राउन्ड स्केटिङ गरेको स्टन्ट सिनलाई केही यसरी सुट गरेको थियो। क्यामेरालाई युनिक एङ्गलमा फिट गरी पेन्टिङको मद्दतले यो एक रिस्की स्टन्ट सिनलाई इजली तरिकाले amazing and real looking scene बनाउँदै टिमले आफ्नो क्रिएटिभिटीलाई अब्बल तरिकाले प्रयोग गरेका थिए। नम्बर 8, रिसर्चर स्यामसुङ कम्पनी सुरुवातको टाइममा इलेक्ट्रिक प्रोडक्ट नबनाई यो कम्पनी एक सामान्य किराना स्टोर चाहिँ माछा, तरकारी, नुडल्स बेच्ने गर्दथ्यो। त्यसपछि कम्पनी ग्रो भएपछि सुगर रिफाइनरी प्रोडक्ट उत्पादन गर्ने गर्दथ्यो। एन्ड केही समयपछि स्यामसुङ साउथ कोरियाकै लार्जेस्ट वेभिङ मिल फ्याक्टरी बन्न पुग्यो। यस्तै चल्दै गएपछि स्यामसुङ टेक्नोलोजीतर्फ आकर्षित भए एन्ड कोरियासम्म मात्र सीमित नभई पुरै विश्वमा आफ्नो पहिचान बनाउन सफल रह्यो। त्यसै गरी नोकिया पनि आफ्नो सुरुवातको टाइममा टेक्नोलोजीतर्फ आकर्षित हुनुभन्दा पहिला टोयलेट पेपर प्रोड्युस गर्ने गर्दथ्यो। नम्बर 7, रिसर्चर्स तपाईँले मुभीहरूमा अविश्वसनीय सुपर पावर भएको व्यक्तिहरू देख्नु भएको होला, बट तपाईँलाई भनिदिउँ कि यो रियल वर्ल्डमा पनि केही यस्तै अविश्वसनीय सुपर पावर भएको व्यक्तिहरू एक्जिस्ट गर्ने गर्छन्। त्यसमध्ये एक हुन् सन् 2011मा निकै नै भाइरल भएकी त्यति बेलाको 3 वर्षीय फिलिपिन्सकी बालिका इमा ट्याब्लेट। इन्टरनेट रिसर्च अनुसार उनीसँग रहस्यमय आगो नियन्त्रण गर्ने क्षमता रहेको छ। उनले चाहे अनुसार फायर बोलेर मनमा जे कुरा मेन्सन गर्छिन् अनफोर्चुनेटली त्यस वस्तुमा आगो लाग्न जान्छ। यो माइन्डबाट फायर उत्पत्ति र नियन्त्रण गर्ने एबिलिटीलाई पाइरोकाइनेसिस भनिन्छ। तर यो प्यारासाइकोलोजिकल फेनोमेनाको अहिलेसम्म कुनै कन्क्लुसिभ एभिडेन्स फेला परेको छैन। यो कुरा पक्कै पनि अविश्वसनीय रहेको कारण त्यहाँका लोकल गभर्नमेन्ट लगायत प्रशासन यो कुराको पुष्टि गर्न उनको घर पुगेर यो कुराको आई विटनेस रहेका छन्। उनको प्यारेन्ट्स र छिमेकीहरू पनि यो रहस्यमय सुपर पावरलाई लिएर आश्चर्य रहेका छन्, जुन पक्कै पनि कुनै मुभीमा देखाएको सुपर पावर भन्दा कम रहेनछ। नम्बर 6, रिसर्चर्स नेपालको गौतम बुद्ध विमानस्थल नेपालको दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट लगायत विश्वको दोस्रो अन्तर्राष्ट्रिय फुली सोलर पावरले अपरेट हुने एयरपोर्ट बन्न गइरहेको छ। पहिलो नम्बरमा भारतको कोचिङ इन्टरनेसनल एयरपोर्ट रहेको छ, जुन सन् 2015मै सञ्चालनमा आएको थियो। नेपालको गौतम बुद्ध एयरपोर्ट 5.08 वर्ग किलोमिटरको क्षेत्रफलमा रहनेछ, जसको सोलर इनर्जी प्रोड्युसिङ क्यापासिटी 10 मेगावाट हुनेछ। यस एयरपोर्टको हरेक कुरा सोलर पावरले अपरेट हुनेछ। यस एयरपोर्टको सञ्चालन मिति 2020सम्म सेड्युल रहेको थियो, बट एज युजुअली नेपाल यो कुरा पोस्टपोन भएर मे 2022सम्म सेड्युल गरेको छ। कार्बन एमिसन र ग्लोबल वार्मिङ प्रति नेपालको यो कदमलाई इन्टरनेसनल एरेनामा पनि नेपाललाई राम्रो फन्ड र रेस्पोन्सहरू आइरहेको छ। नम्बर 5, रिसर्चर्स उहाँ हुन् Hindi popular voice artist Sanket Mhatre. उहाँले थुप्रै साउथ लगायत हलिउड मुभीहरूलाई हिन्दी भर्जनमा डब गर्नुभएको छ। साउथको म्याक्सिमम मेल लिड एक्टरको हिन्दी भर्जन भोइस उहाँले नै दिनुभएको छ। तपाईँलाई आश्चर्य लाग्न सक्छ कि रामचरण, नितिन, विजय, राम पोथेनी, नागा चैतन्य, धनुष, जुनियर एनटिआर, विशाल, नानी, महेश बाबु, अल्लु अर्जुन जस्ता साउथको पपुलर मेल लिड एक्टरको हिन्दी भर्जन भोइस उहाँले नै दिनुभएको छ।
मैं तो ना लड़ने की कसम खाने वाला था, लेकिन आज इसी देवी के आगे प्रतिज्ञा लेता हूं, अब एक नया युद्ध आरंभ होगा। उसकी ताकत, मेरा क्रोध, उसका अहंकार और मेरी जिद के बीच अब यह जंग का ऐलान है। भूख लगी है कहने पर कोई खाना नहीं देता सर। वही 1000 रुपए के मोबाइल में 20 रुपए का सिम डालकर एक धमकी देने पर सामने वाले की बच जाती है सर, और वो करोड़ों रुपए निकाल कर देता है। मैं इसी मकसद से आया हूं, इस पूरी मुंबई पर हुकूमत करने आया।
Hollywood popular movie Deadpool and Avenger end गेमको क्यारेक्टर हकवाईको भोइस लगायत थुप्रै हलिउड मुभी र कार्टुनहरूको हिन्दी भर्जन भोइस उहाँले नै दिनुभएको छ।
हेलो, हाँ मैं जानता हूं आप क्या सोच रहे हैं। मुझे खुद के नाम की फिल्म बनाने के लिए किसके तलवे चाटने पड़े? उस आदमी का नाम नहीं बता सकता, पर नाम मेल खाता है वुल्वरीन से। एक और बात, उसे कोई नहीं डरा सकता किसी मंजर से, क्योंकि वो पिछवाड़ा भी खुजाता है खंजर।
यहाँसम्म कि बेन्टेन लगायत बेन्टेन कार्टुनको म्याक्सिमम क्यारेक्टरहरूको हिन्दी भर्जन भोइस उहाँकै हो। एन्ड नेपाली फिल्म इन्डस्ट्रीको मोस्ट अवेटेड मुभी प्रेम गीत 3 मा प्रदीप खड्काको हिन्दी भर्जन भोइस पनि उहाँले नै दिनुभएको छ। नम्बर 4, रिसर्चर्स अमेरिकाको पूर्व राष्ट्रपति अब्राहम लिङ्कन र जोन एफ केनेडीको लाइफसँग रिलेटेड केही यस्तो घटनाहरू जुन तपाईँलाई पुरै तरिकाले आश्चर्य बनाउनेछ। अब्राहम लिङ्कन सन् 1846मा कङ्ग्रेसबाट इलेक्टेड भएको थियो भने त्यही ठ्याक्कै 100 वर्षपछि जोन एफ केनेडी सन् 1846मा कंग्रेसबाट इलेक्टेड भएको हो। अब्राहम लिङ्कन सन् 1860मा अमेरिकाको प्रेसिडेन्ट बनेको थियो भने ठ्याक्कै 100 वर्षपछि जोन एफ केनेडी सन् 1960मा अमेरिकाको प्रेसिडेन्ट बनेको हो। प्रेसिडेन्ट भएको बेला दुवै राष्ट्रपतिको एक छोराको निधन व्हाइट हाउसमा भएको थियो। दुवै राष्ट्रपतिको साथीको नाम बिली ग्राहम रहेको थियो। अब्राहम लिङ्कन प्रेसिडेन्ट रहेको समयमा त्यति बेलाको अमेरिकाको भाइस प्रेसिडेन्टको जन्म 1808मा भएको थियो भने जोन एफ केनेडी प्रेसिडेन्ट रहेको समयमा त्यति बेलाको भाइस प्रेसिडेन्टको जन्म ठ्याक्कै 100 वर्षपछि 1908मा भएको थियो। दुवै राष्ट्रपति भएको समयमा त्यति बेलाको भाइस प्रेसिडेन्टको नाउँ जोन्सन रहेको थियो। अब्राहम लिङ्कनको सेक्रेटरीको नाउँ जोन रहेको थियो भने जोन एफ केनेडीको सेक्रेटरीको नाउँ लिङ्कन रहेको थियो। मतलब ठिक विपरीत। दुवै राष्ट्रपतिको हत्या हत्याराले शुक्रबारको दिन टाउकोमा गोली हानेर हत्या गरेका थिए। हत्याक्रममा दुवै राष्ट्रपतिसँग उनीहरूको वाइफ रहेको थियो। अब्राहम लिङ्कनको हत्याराको जन्म सन् 1839मा भएको थियो भने जोन एफ केनेडीको हत्याराको जन्म ठ्याक्कै 100 वर्षपछि 1939मा भएको थियो। दुवै राष्ट्रपतिको हत्याराको नाउँ 3 शब्दले बनेको थियो र दुवै नाउँमा टोटल 15वटा लेटर्सहरू रहेको थियो। अब्राहम लिङ्कनको हत्याराले थिएटरमा गोली हानेर भाग्दा गोदाममा पक्राउ परेको थियो भने जोन एफ केनेडीको हत्याराले गोदाममा गोली हानेर भाग्दा थिएटरमा पक्राउ परेको थियो। Wow, that's really an amazing coincidence. Number 3, researchers नासाद्वारा सन् 2007मा मंगल ग्रहमा लन्च गरेको MERA रोभरले लिएको यो एक अनौठो तस्बिर आजसम्मकै स्पेसको एक रहस्यमय फोटो रहेको हो। MERA रोभरले सन् 2007मा लिएको यो फोटोमा मंगल ग्रहको सतहमा मानव शरीर आकारमा एक अनौठोको वस्तु देख्न मिल्दछ। तपाईलाई भनिदिउँ कि यो फोटो कुनै पनि फोटोसप गरेको अथवा फेक फोटो होइन, बरु नासाले अफिसियली पब्लिस गरेको फोटोहरूमध्ये एक हो, जसलाई कैयौँ साइन्टिस्टहरूले त्यहाँका चट्टान मानव शरीर आकारमा रहेको कुरा दावी गर्छन् भने कैयौँले मार्समा कुनै जीवनको अस्तित्व रहनु अथवा एलियन लाइफ रहेको जस्तो कुराहरूसँग शङ्का जोड्दै आएका छन्। त्यही अर्कोतिर भने सन् 1970तिर अपोलो 15 वा 17 मिसनमा नासाले केही यस्तो रहस्यमय फोटो पाएको थियो, जहाँ जुम गर्दाखेरि एक मानव शरीर आकारमा कुनै वस्तु र तल त्यसको छाया देख्न मिल्दछ। तर नासाको LROC मिसनमा यो कुरामा थप खोज अनुसन्धान गर्दाखेरि चन्द्रमाको सतहमा केही त्यसो फेला नपरेको कारण यो कुनै डस्ट अथवा नेगेटिभमा स्क्र्याच लागेको हुनाले यसो तस्बिर पाएका छौँ भन्ने बयान नासाका साइन्टिस्टहरूले दिएका थिए। आज पनि तपाईँ गुगल मुनमा गएर दिएको लोकेसनमा यो एक रहस्यमय अब्जेक्टलाई देख्न सक्नुहुन्छ। नम्बर 2, रिसर्चर्स यो इटलीको रहस्यमय र निकै नै डरलाग्दो ठाउँ जसलाई आइल्यान्ड अफ डेथको नामले जान्दछ। भन्छन् कि आजभन्दा सयौं साल पहिला प्लेग बिमारीहरूलाई यहाँ मर्न ल्याएर छोडिन्थ्यो र पछि कालो मृत्यु नामको बिमारीको संक्रमण बढेको कारण पेसेन्ट्सहरूलाई यस ठाउँमा मर्न ल्याएर छोडिन्थ्यो। हालात त्यति बेलाको यतिको गम्भीर भयो कि पेसेन्ट्सहरूको संख्या निकै मात्रामा थपिँदै थियो। बढ्दो पेसेन्ट्सहरूको प्रब्लमलाई लिएर 1,60,000 पेसेन्ट्सहरूलाई जिन्दै जलाइदिएका थिए। यो घटनापछि यस आइल्यान्डलाई भुतिया मान्न थालियो। 1922मा इटली सरकारले यस ठाउँलाई मेन्टल हस्पिटलमा परिवर्तन गरे, बट छिट्टै बन्द गर्नु परेको थियो, किनभने यहाँ रहने डाक्टर र नर्सहरू पटक पटक अनयुजुअल डरलाग्दो प्यारानोमियल एक्टिभिटिजहरू नोटिस गरिरहेका थिए। भन्छन् कि त्यहाँ बस्ने पेसेन्ट्सहरूलाई पनि मरेको मानिसहरूको भूत देखा पर्दथ्यो। यो हस्पिटल बन्द भएपछि धेरै नै वर्ष यो ठाउँ खाली रह्यो। 1960मा आएर इटली सरकारले यो ठाउँलाई एक प्राइभेट ओनरसँग बेचिदिए। त्यो ओनर फ्यामिलीसँग यस ठाउँमा रहन थाल्यो, तर केही दिनमै त्यो ठाउँलाई छोड्नु पर्यो। दिन त्यो मानिसले पनि अर्को मानिससँग त्यो ठाउँलाई बेचिदिए, तर त्यो मानिस पनि मात्र 1 या 2 दिन त्यस ठाउँमा रहन सक्यो। भन्छन् कि आइल्यान्ड ओनरको छोरीको मुखमा कसैले दाँतले काटेको कारण ठाउँमा 14वटा टाका लगाउनु परेको थियो। यो घटनापछि कैयौँ व्यक्ति खोज र अनुसन्धान गर्न त्यस ठाउँमा पुग्यो, बट म्याक्सिमम केसमा रिटर्न नै आउन पाएनन्। एन्ड जो बाँचेर आउँथ्यो पनि त्यसको केही दिनमै मृत्यु हुने गर्दथ्यो। एन्ड उनीहरूले भन्दथ्यो कि त्यस ठाउँमा डरलाग्दो प्यारानोमियल एक्टिभिटिजहरू हुने गर्दछ र त्यो ठाउँ छोडेर जान डरलाग्दो थ्रेटहरू दिने गर्दछ। यी घटनाहरूपछि यो ठाउँमा जान प्रतिबन्ध लगायो र सायद पहिलो पटक थियो जब कुनै देशको सरकारले कुनै अरू प्यारानोमियल प्राणीको अस्तित्वको बारेमा स्वीकार गरेका थिए। यस एरियाको 20 किलोमिटर आसपास कुनै पनि माछा मार्ने मलाहहरू पनि जाँदैनन्। 20 किलोमिटर टाढा रहँदा पनि कहिलेकाहीँ जालमा मरेको मानिसहरूको हाड फसेको पाइन्छ। जस्ट इमेजिन 1,60,000 मानिसहरूलाई जिउँदै जलाएको त्यो ठाउँ कतिको डरलाग्दो होला। अभियसली हाम्रो सोचभन्दा पनि कैयौँ गुणा डरलाग्दो। त्यसकारण आज पनि यो ठाउँ पृथ्वीको निकै नै डरलाग्दो र रहस्यमय ठाउँहरूमध्ये एकमा पर्दछ। नम्बर 1, रिसर्चर साउथ कोरियामा भर्खरै जन्मेको बच्चालाई एक दिनको नमानी एक सालको मान्ने गर्छन्। यसको एक्चुअल रिजन अनक्लियर रहेको छ, बट साउथ कोरियनहरूको अनुसार जब बच्चा आमाको पेटमा हुन्छन् तब त्यस 9 महिनाको बच्चालाई राउन्ड अप गरी एक सालको बच्चा मान्ने चलन रहेको छ। यदि कुनै बच्चा सालको अन्तिम दिन 31 डिसेम्बरमा जन्मन्छ भने जन्मेको दिन ऊ 1 वर्षको हुन जान्छ, बट दोस्रो दिन 1 जनवरीमै ऊ 2 वर्षको पुग्न जान्छ। मतलब साउथ कोरियामा बर्थडेको अनुसार उनीहरूको उमेर बढ्दैन, बरु साउथ कोरियाको न्यू इयर दिन 1 जनवरीमा सबैको 1 वर्षको उमेर बढ्ने गर्दछ। यहाँसम्म कि यो एजिङ सिस्टम साउथ कोरियनहरू बीच निकै नै पपुलर रहेको छ। कतिपय साउथ कोरियनहरूले त लिगल डकुमेन्टमा पनि यही एजलाई फलो गर्छन्। साउथ कोरियामा दुई फरक फरक एज सिस्टम रहेको कारण जनसङ्ख्या बीच एक्चुअल एज ग्याप देख्न मिल्दछ, जसकारण हालै यो सिस्टमलाई रोक्न पार्लियामेन्टमा बिल पास गरिएको थियो। बट अहिलेसम्म यो अनयुजुअल एज सिस्टम विरुद्ध कुनै स्ट्रिक्ट ल लागू भएको छैन, किनभने यहाँको मानिसहरूले यो डबल एजिङ सिस्टमलाई इन्जोय गर्ने गर्छन्। सो रिसर्चर्स, आजको यस भिडियोमा यति नै। तपाईँहरूमध्ये धेरै जसले भिडियो देख्नुहुन्छ बट सब्सक्राइब गर्नुहुन्न, सो प्लिज यस्तै इन्फर्मेटिभ भिडियोज पाउनको लागि च्यानल सब्सक्राइब गरिदिनु होला र 7K like टार्गेटलाई पुरा गरिदिनु होला। तबसम्म जय नेपाल।